पुरै एकदम दुःखको कुरा छ। अब किनभनेदेखि म पहिल्यैदेखि तपाईँहरूलाई दुःखको कुरो सुनाउने उसमा थिएँ, तर सुनाउन सकेको थिइनँ होइन।
आज चाहिँ म तपाईँहरूलाई एकदम दुःखको कुरो सुनाउँदै, सुन्नु होला तपाईँहरूले मेरो दुःखको कुरा र लास्टमा।
त्यो चाहिँ मोमो बनाउनलाई हो क्या, मोमो बनाउनलाई। यसरी खाएको है गाइज, हामीले चाहिँ यसरी मोमो बनाएर हेर्नु, कटिङ यस्तो फास्ट हानेको छ कि हो गाइज। अब हामीले चाहिँ यस्तो फास्ट कटिङ हानिदिन्छु कि म चाहिँ लेखेँ होइन। यसै गरी बनाएर खानु होला तपाईँहरू पनि, मिठै हुने रहेछ। यो चाहिँ प्याज र बन्दालाई धुलो बनाएर, यो चाहिँ किमा होइन, किमालाई यस्तो चपिङ बोर्डमा धुलो बनाएर बनाएको हो। अनि यस्तो गरेर चट्ट अनि लसुन, अदुवा लसुन यस्तै गरेर, अनि अदुवा लसुन चाहिँ पुरै यसरी तेलमा झानेर सट्ट हालेर, अनि त्यस पछाडि यसरी पिठो एकदम मुसेर अनि यसरी मोमो बनाएको हो गाइज। हामीले चाहिँ जे होस् मिठै बनाएर खायो। जब तपाईँहरू पनि बनाएर ट्राई गर्नुहोला। हामी चाहिँ यसो परदेशमा मोमो कस्तो हुँदो रहेछ भनेर ट्राई गरेको गाइज। सो सक्यो।